विक्रम सम्वत 2072 साल नेपालको लागि निकै नै खराब वर्ष रह्यो। त्यस वर्ष महाभूकम्पमा हजारौं नेपालीले आफ्नो ज्यान गुमाउनु पर्यो र त्यस लगत्तै मित्र राष्ट्र भनिएको भारतले नेपालमाथि नाकाबन्दी लगायो। न ग्यास पाइन्छ, न पेट्रोल, न त दैनिक उपभोग्य वस्तु नै। त्यस बेला हामी नेपालीलाई बल्ल महसुस भयो कि हामी कति साह्रो परनिर्भर रहेछौँ भनेर। त्यस्ता नाकाबन्दी न त भारतले पहिलो पटक लगाएको हो, न त अन्तिम पटक नै लगाएको हो। आफ्नो माग पूरा गराउन भारतले इतिहासका विभिन्न कालखण्डमा नेपालमाथि घोषित अघोषित नाकाबन्दी गरेको थियो र सायद भविष्यमा पनि गर्नेछ। नेपालको व्यापार घाटा निकै नै धेरै छ। यस आर्थिक वर्षको प्रथम 9 महिनामा मात्रै नेपालको व्यापार घाटा करिब 10 खर्ब रुपैयाँ रह्यो। त्यसमा सबैभन्दा बढी व्यापार घाटा भने भारतसँग करिब 6.5 खर्ब रुपैयाँ रह्यो। यसले नेपालको भारतसँगको परनिर्भरता स्पष्ट दर्शाउँछ। अझ सबैभन्दा बढी पेट्रोलियम पदार्थको आयात करिब 1.82 खर्ब रहनुले नेपालको भारतसँगको परनिर्भरताको प्रमुख कारण भनेकै पेट्रोलियम पदार्थ हो भनेर देखाउँछ। आज हामी यो भिडियोमा यो परनिर्भरतालाई तोडेर हामी कसरी आत्मनिर्भर बन्न सक्छौँ भनेर छलफल गर्छौँ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरौँ अनि लाइक र सब्सक्राइब गरेर हामीलाई सहयोग गरौँ। आफ्ना अमूल्य विचारहरू यहाँहरू तल कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। नेपाल आत्मनिर्भर हुनको लागि हामीलाई सबैभन्दा पहिले आफ्नै ऊर्जाको स्रोत चाहिन्छ र त्यो भनेको हाम्रो लागि जलविद्युत हो। नेपालमा करिब 80,000 मेगावाट भन्दा बढी बिजुली उत्पादनको क्षमता छ भनेर त हामीले सुनेकै छौँ, तर अबको केही वर्षभित्रै हामी बिजुलीमा पनि आत्मनिर्भर हुँदैछौँ भनेर चाहिँ थोरैलाई मात्रै थाहा होला। तर त्यसपछि पनि हामीले पेट्रोल विस्थापन भने गर्न सक्दैनौँ। पेट्रोलियम पदार्थ सबैभन्दा बढी प्रयोग हुने भनेको यातायात क्षेत्रमा हो। त्यसैले पेट्रोलियम विस्थापन गर्न हामीले बिजुली सवारी साधनलाई प्रोत्साहन गर्नुपर्छ। साथै घरमा खाना पकाउन समेत ग्यासको सट्टा इन्डक्सन चुलोको प्रवर्धन गर्नुपर्ने हुन्छ। हामीलाई लाग्न सक्ला बिजुलीको सवारीले के पेट्रोलको सवारीलाई विस्थापन गर्ला? यसको जवाफमा आउँछ हाम्रो छिमेकी मुलुक चीन। उसले आफ्नो देशमा तीव्र रूपमा पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीय सवारीबाट विस्थापन गरिरहेको छ। साथै नर्वेले पनि सन् 2025 पछि पेट्रोल तथा डिजेलबाट चल्ने सवारी किन्न बन्देज लगाएको छ। नेपाल पनि तुलनात्मक रूपमा सानो मुलुक हो। बिजुलीबाट चल्ने गाडीमा भारी कर छुट दिने हो र हरेक पेट्रोल पम्पमा चार्जिङ स्टेसन राख्ने हो भने त्यो दिन टाढा छैन जुन दिन नेपालले पेट्रोल विस्थापन गर्न सक्नेछ। नेपालले निर्माण गर्न खोजिरहेका सम्पूर्ण रेलमार्गहरू विद्युतीय हुन आवश्यक छ। हो, डिजेल पेट्रोलबाट चल्ने रेलभन्दा यस्ता रेलको निर्माण खर्च बढी हुन्छ, तर दीर्घकालमा सञ्चालन खर्च भने कम हुन्छ र हामीलाई आत्मनिर्भर बन्न पनि टेवा पुर्याउँछ। हाम्रो आत्मनिर्भरताको सबैभन्दा ठूलो चुनौती पनि भारत नै हो। ऊ नेपाललाई सजिलै आत्मनिर्भर बन्न दिन चाहँदैन। नेपालले निर्माण गर्न लागेको पूर्व पश्चिम रेलमार्ग विद्युतीय नबनाई डिजेलले चल्ने बनाउन भारतले दबाब दिएको थियो। साथै उक्त रेलमार्ग आफै बनाइदिने प्रस्ताव समेत राखेको थियो। उसले नेपालमा लगानी गर्ने विदेशी कम्पनीबाट बिजुली नकिन्ने घोषणा गर्यो। यसको कारणले आजसम्म पनि विदेशी लगानीकर्ता नेपालको जलविद्युतमा लगानी गर्न हिचकिचाउँछन्। भारतले आफै लगानी गरेका आयोजनाबाट पनि नेपाललाई न्यून लाभ छ। ऊ कमभन्दा कम पैसामा बिजुली आफ्नो देश लान चाहन्छ र नेपालले उल्टै उसबाट आफ्नै बिजुली किन्नुपर्ने बनाउन चाहन्छ। तर भारतभन्दा ठूलो चुनौती हाम्रो आफ्नै देशभित्र छ। उदाहरणको लागि सूर्य यातायात कम्पनीलाई लिन सकिन्छ। उसले केही विद्युतीय बस किनेर काठमाडौँमा चलाउन आवेदन दियो, तर सरकारले केही अरू व्यापारीको दबावमा परेर त्यो बसलाई अनुमति दिएको छैन। सरकारले विद्युतीय गाडीलाई तीव्र कर छुट पनि दिइसकेको अवस्था छैन। स्मरण रहोस्, राष्ट्रपतिले करोडौं पर्ने विद्युतीय गाडी चढ्दैमा हामी आत्मनिर्भर बन्दैनौँ। त्यसैले सरकारलाई विद्युतीय सामग्रीको प्रोत्साहन गर्न नागरिक तहबाट तीव्र दबावको आवश्यकता छ। त्यसैको पहलको लागि हामीले यो भिडियो बनाएका हौँ। यो भिडियो सेयर गरौँ र जोडियौँ देश परिवर्तनको लागि युवा क्रान्ति राष्ट्रिय युवा अभियान नेपालसँग। धन्यवाद।